प्रेसिडेन्टज्यू, अहिलेको नेपालको भू राजनीतिलाई निहालिराख्नु भएको छ। अहिले चलिराखेको यो राजनीतिक उतार चढावले चाहिँ भोलिको भविष्यलाई चाहिँ कतापट्टि धकेल्छ होला?
यो त अहिले त अलिकति केही समय, केही महिना लाग्छ, केही वर्ष लाग्छ, धेरै भनेको 2 वर्षसम्म लाग्छ। एक खालको धुलमिल भएको छ होइन, धमिलो पानी भएको छ। धमिलो पानीमा चाहिँ एक खालको मौका हेर्छन् नि सबैले होइन, माछा मार्ने काम चाहिँ भएको हो होइन। त्यसपछि त स्पष्ट रूपले सङ्घ लिएर आउँछ। सङ्घ लिएर आइसकेपछि चाहिँ अनि स्पष्ट बाटाहरू देखिन्छन् होइन। हामीले नेपालका मूलवासी मङ्गोलहरूले, नेपालीहरूले नेपालले जाने बाटो चाहिँ यो बाटो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ होइन। त अहिले चाहिँ त्यो चाहिँ अल्मलाउने समय नै हो होइन। किनकि यसमा चाहिँ के भइरहेछ त भन्दाखेरि अब अलिकति यो अन्तर्राष्ट्रिय क्षेत्रमै के भइरहेछ त भन्दाखेरि अलिकति धमिलो भएको छ। धमिलो भएपछि जहाँनिर चाहिँ मुहानमा चाहिँ सङ्लो हुनुपर्ने थियो, मुहानमै धमिलो भएपछि तल हाम्रो जस्तो मुलुक भयो होइन। अनि नेपालका मूलवासी मङ्गोलहरू हामी भयौँ जो शासित भएकाहरू हौँ होइन। शासकलाई पनि त्यो पर्ने नै हो, असर पर्छ नै होइन। अहिलेको लडाइँ भनेको विश्व राजनीतिमा त त्यसले असर केले पारेको छ भन्दाखेरि अब अमेरिकी डलरले चाहिँ 30 वर्ष भयो राज गरेको। सन् 1990 देखि सन् 2020 सम्म चाहिँ एकलौटी रूपमा उसले राज गर्यो संसारमा। अनि यो अमेरिकी डलरलाई चाहिँ अरू डलरहरूले पनि च्यालेन्ज गर्न थाल्यो, अरू पैसाहरूले पनि च्यालेन्ज गर्न थाल्यो। यसले एक प्रकारले चाहिँ होइन निरङ्कुश भनौँ या एकरूपता ल्याउन सकेन, यसले एक खालको डोमिनेट गरेर होइन अरूलाई चाहिँ खत्तम पारेर चाहिँ यसरी शासन गरेको छ। यो डलरले सबैलाई खत्तम पारेको छ होइन। यसो यो डलरको विकल्पमा चाहिँ हामी हाम्रो पैसा चाहिँ विकल्प हुनसक्छ भनेर अहिले चाहिँ प्रतिस्पर्धामा गएको कारणले होइन निर्णायक युद्धको अब यसमा पुगिसकेको छ होइन, मोडमा पुगिसकेको छ, शिखरमा पुगिसकेको छ। अब यो 2 वर्षसम्म भन्दा क्लियर हुन्छ होइन। क्लियर भइसकेपछि मात्रै अनि मुलुकमा जुन एक खालको होइन तपाईँको अनिश्चितकालको कुराहरू आउँछ होइन, के हो के हो मान्छेलाई पनि होइन अहिले अनुमान गर्नु पनि गाह्रो परिरहेको छ। अनि परिस्थिति त्यस्तै छ, आर्थिक मन्दीले छोएको छ होइन, डामाडोल भएको छ, हरेक कुराहरू महँगी भइरहेछ, खोजेको कुरा चिजहरू पाउनु गाह्रो भइरहेछ होइन। उपचारकै लागि पनि अन्तर्राष्ट्रिय जगतमा पैसा हुनेहरूलाई पनि जानु गाह्रो परिरहेछ, किनभने डलरको कुरा आयो नि त होइन। डलर चाहिँ मुलुकमा नभएपछि आर्थिक मन्दी भएपछि गाह्रो परिरहेछ। यसकारण यो निर्णायक युद्ध पैसाको जुन अमेरिकी डलरले नै हाबी हुने कि होइन, उसैले नि फेरि राज गर्ने हो कि, 30 वर्ष त उसले राज गर्यो। जब सन् 1990मा सोभियत सङ्घ ठुक्रिएपछि त एक्लो उही अब सुपर पावर त अमेरिका नै भयो। उसको अमेरिकी डलरले चाहिँ एक छत्र रूपमा चाहिँ राज गरेको कारणले अनि अरू मुलुकका होइन अरू मुलुकहरूले पनि त्यो सहन नसक्ने भएपछि, डोमिनेट चाहिँ सहन नसक्ने भएपछि र हाम्रो पैसा पनि होइन, हाम्रो रुपियाँ पनि होइन यो विकल्प हुनसक्छ, यसलाई हामी सहन सक्दैनौँ भनेर चाहिँ एक खालको त्यो लडाइँ चलिरहेछ। त्यो लडाइँ नथामुन्जेलसम्म, त्यो लडाइँ चाहिँ क्लियर नभइन्जेलसम्म जसले जिते पनि होइन, जसले जित्छ होइन उसैले फेरि संसारमा एकरूपता उसले नै राज गर्ने भएको कारणले उसकै नियम नीतिहरू होइन तपाईँ लागु हुने भएको कारणले त्यति जेलसम्म त गाह्रै पर्छ होइन। र त्यसले चाहिँ नेपालको राजनीति कता जान्छ भन्ने कुरो होइन, यस्तै अलमली नै हो होइन। केही समय घुलमिल हुनेको नेपाल कतै जाने पनि होइन। त्यसमा चाहिँ खबरदारी गर्नको लागि, देश बेच्न नदिनको लागि चाहिँ नेपालका मूलवासी मङ्गोलहरू होइन दिनदिनै होइन एउटा वफादार सिपाही भएर देशको रक्षाको लागि, आफ्नो माटोको रक्षाको लागि चाहिँ खबरदारी गर्ने, देश बेच्न नदिने होइन। अब तयारी भइसकेका छन् जिउँदो मान्छेहरू होइन। र अब त्यो चाहिँ अब देश चलाउनुपर्छ, अब हामीले नै अब जिउँदा मान्छेहरू धेरै भयौँ भन्नको लागि चाहिँ अब केही समय लाग्ने मात्रै हो। र देश बचाउनुको लागि चाहिँ जिउँदा मान्छेहरू जो अस्तित्वको लागि होइन, स्वतन्त्रताको लागि, भ्रातृत्वको लागि, समानताको लागि, अधिकारको लागि होइन लड्नेहरू चाहिँ जिउँदा मान्छेहरू हुन्। मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू, समर्थकहरू, नेताहरू चाहिँ जिउँदा मान्छेहरू हुन् होइन। यसमा आजसम्म देश अब को कुराहरू होइन, विभिन्न कुराहरू आए पनि देश बेच्न खोज्दैछन्, केही बेच्न खोज्दैछन् भने पनि देश बेच्न नदिने होइन जिउँदा मान्छेहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले तयार पारेको हुनाले अब देश पनि बनाउनु पर्छ जिउँदा मान्छेहरू नै भएर भन्ने कुराहरू पनि आइसकेको हुनाले अब देश बनाउनेहरू व्यापक रूपमा फैलिँदै फैलिँदै होइन बढ्दै गइराखेको छ। 2074 सालमा त हामी त 16,000 मात्रै थियौँ देश बचाउने होइन र। अहिले यो 79 सालको चुनावमा त हामी त प्रतिनिधि सभाकै कुरा गर्ने हो भने 49,000 त भयौँ होइन, देश बचाउने जिउँदा मान्छेहरू नेपालका होइन। र यसबाट हेर्ने प्रदेशको हिसाब गर्ने हो भने प्रदेशमा कुन कुन प्रदेशमा कति झऱ्यो होइन, त्यो सबै मतलाई चाहिँ होइन एकट्ठा गरेर जोड्दाखेरि 62,000 जस्तो होइन हामी जिउँदा मान्छेहरू तयार भइसकेको कारणले यो त्यस्तो कुनै जादुमय भएर कुनै परिवर्तन भइहाल्ने, खत्तमै भइहाल्ने कुराहरू आउँदैन, यसरी चल्दै जान्छ घुलमिल भएर नै होइन। अलिकति मान्छेलाई चाहिँ के हो के हो भन्ने किसिमले नै चल्दै जान्छ, तर केही पनि हुँदैन त्यसमा। तर एमएनओको कुराहरू चाहिँ होइन, एमएनओको कुराहरू सुन्ने र एमएनओको कार्यकर्ता भएर आउनेहरूलाई चाहिँ स्पष्ट थाहा हुन्छ र अरूलाई चाहिँ त्यस्तै हुन्छ, घुलमिल बनाउँछ, अलमलमा पर्ने कुराहरू मात्रै हो।